भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र कोही पनि हुँदैन। यो भनाइले मुलुकको पछिल्लो राजनीतिमा मेल खाएको छ। एक हप्ता अघिसम्म राजनीतिका कट्टर शत्रु नेपाली कांग्रेस र नेकपा एमाले अहिले मित्र बनेका छन्। विपरीत राजनीतिक सिद्धान्तलाई अँगाल्ने कांग्रेस र एमालेका नेताहरू एक हप्ता अघिसम्म जति सकिन्छ एकअर्काको उछित्तो काट्नमा व्यस्त थिए। सदनमा होस्, सडकमा होस् कि सार्वजनिक फोरममा उनीहरूले एकअर्कालाई निचो देखाउन कुनै कसर बाँकी राख्दैनथे। तर हिजोआज दृश्य फेरिएको छ। कांग्रेस र एमालेका नेताहरू एकअर्काको गुणगान गाउन व्यस्त छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा पछिल्लो 9 वर्षसम्म देखिन नसकेको दृश्य देखियो। पछिल्लो पटक 2072 सालमा संविधान निर्माणका क्रममा देखिएको दृश्य आइतबारको बैठकमा देखियो। पहिलो ठुलो दल नेपाली कांग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले प्रतिनिधि सभाको आसनमा एकै ठाउँ बसे। 2072 सालमा एमाले र कांग्रेस सत्ता पक्षको रूपमा एकै ठाउँ थिए। 2081 सालमा कांग्रेस र एमाले प्रतिपक्षीको रूपमा एकै ठाउँ बसेका हुन्। बैठकमा कांग्रेस र एमालेका नेताहरूको एउटै स्वर सुनियो। बैठकमा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने बताए। उनले दाहालको अस्थिर राजनीतिले आजित भएका कारण कांग्रेस र एमालेको गठबन्धन बनाउनु परेको बताए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले उहाँको स्वभावै त्यस्तो हो कि क्षणिक रूपमा मात्रै मानिसहरूसँग, राजनीतिक दलसँग सहमति गर्ने अनि तत्कालै फेरि अर्को राजनीतिक समीकरण बनाउन उहाँ लागिरहने उहाँको कस्तो स्वभाव हो हामीले बुझ्न सकेनौँ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ।
एमाले सांसद भट्टराईको भनाइमा सहमति जनाउँदै नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री दाहालको राजीनामा मागे। उनले बाढी र पहिरोले सडक अवरुद्ध पारे जस्तै सरकारले देश नै अवरुद्ध पारेको उल्लेख गरे।
देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ सभामुख महोदय।
बैठकमा एकातर्फ कांग्रेस र एमालेका सांसदहरूको एउटै स्वरहरू सुनिँदा अर्कोतर्फ एमाले र माओवादी केन्द्रका सांसदहरू विपरीत ध्रुवमा देखिए। एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री दाहालको राजीनामा माग्दा माओवादी केन्द्रका सांसद माधव सापकोटा झोक्किए।
दुईमा जान्छ कि तिनमा जान्छ त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो। धन्यवाद।
संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतको विश्वासको मत लिने प्रक्रियासम्म यहाँहरूलाई पर्खिन पनि आग्रह गर्छु।
प्रधानमन्त्री दाहालले असार 28 गते संसदमा विश्वासको मत लिँदैछन्। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा नयाँ सरकार बनाउने सहमति भइसकेको अवस्थामा दाहालले विश्वासको मत नपाउने पक्का छ। यस्तो अवस्थामा अबको केही समयपछि कांग्रेस र एमाले प्रतिनिधि सभाको सत्ता पक्षको बेन्चमा एकैसाथ बस्नेमा दुई मत छैन।